शुभ बिहानी, शुभ बिहानी, शुभ बिहानी। म यहाँहरूसँग धेरै ढिलो आएँ आज, बारेमा जोत्नतिर लागि। यहाँहरूको मोबाइल स्क्रिनमा म एआई आइपुगेको छु र हामीहरू सदा चाहिँ आज पनि ज्ञान संवादमै छौँ। महारामायणको अध्याय 9 श्लोक 8मा र यो श्लोक 8 लगभग उही अध्याय 8कै जस्तै लाग्छ, रिपिट भयो जस्तो लाग्छ हामीलाई, तर रिपिट होइन। सूत्रले भन्छ, यदा सर्वे इन्द्राणि अथवा सर्व इन्द्रियोग्रामो लीयते मनसि स्वयं, मनसि स्वयं मनसान्ते तदा ब्रह्म निर्वाणं समुपस्थितम्। हैन? यदा सर्वे इन्द्रिय ग्रामो, हामीले पहिला पनि चर्चा गरेका थियौँ, हैन? यो यदा सर्वेन्द्रिय ग्राम भनेको के त? सबै इन्द्रियहरू, आँखा, कान, नाक, जिब्रो, हैन, त्यसपछि गएर हाम्रो छाला, यो सबै इन्द्रियहरूलाई, हैन, यदा सर्वे इन्द्रिय ग्रामो लीयते मनसि स्वयं, स्वयं मनमा, आफ्नै मनमा फर्किन्छन् यी सबै, यानि कि अन्तर्मुखी हुन्छन्, बहिर्मुखी हुँदैनन्। तब मन पूर्ण रूपमा शान्त हुन्छ। जब मन पूर्ण रूपमा शान्त हुन्छ, ब्रह्मको बोध हरेक साधक साधिकाहरूलाई हुन सुरु गर्छ। जबसम्म इन्द्रिय ग्रामहरू बाहिरी संसारमा जान्छन् तबसम्म यो सम्भव छैन। तसर्थ ब्रह्मको बोध प्रकट हुनको लागि आफ्ना इन्द्रियहरूलाई हामीले मनमै लियते गर्नुपर्छ। त्यही अवस्था नै के हो त? निर्वाण प्राप्तिको अवस्था हो। हामी साधक साधिकाहरू कोही 20 वर्षदेखि, कोही 25 वर्षदेखि, कोही 30 वर्षदेखि साधनामै छौँ। ठिक छ, साधना गर्ने हो, तर यो इन्द्रिय ग्रामहरू बहिर्मुखी छ भने, संसारतर्फै फर्केको छ भने त्यो साधनाले केही घटाउन सक्दैन। तसर्थ होलिस्टिक अर्थको रूपमा हेर्दाखेरि यो श्लोकको केन्द्रबिन्दु के हो त? बाहिरबाट भित्र फर्किने यात्रा हो। अहिलेसम्म हामी भित्रबाट बाहिरतर्फ यात्रा गऱ्यौँ, अब बाहिर भित्र सामान्य जीवनमा हो इन्द्रियहरू सबै के हुन्छन् त? बाहिरतिर दौडिरहेका हुन्छन्, केही हेर्न, केही पाउन, केही सुन्न, केही तातो चिसो अनुभव गर्न। मनलाई अझै केही चाहिएको छ हो। यही अशान्तिले गर्दाखेरि हेर राम, मान्छेहरू दुखित छन्। यहाँ रामले पटक पटक गुरु वशिष्ठलाई आफ्नो इन्द्रिय ग्रामलाई कसरी भित्र तान्ने त गुरुदेव भनेर सोध्नु भएको छ हो। मन स्थिर कसरी बनाउने त गुरुदेव हो। यही गहिरो चेतनालाई गुरुले रामको प्रश्नको उत्तर दिँदै भन्नुभएको छ। सर्वे इन्द्रिय ग्राम, यो जुन इन्द्रियहरूको समूह छ, ग्राम भनेको समूह, इन्द्रियहरू पाँचवटा ज्ञानेन्द्रिय, आँखा दृष्टि, कान श्रवण, नाक घ्राण हो, जिब्रो रसना, छाला स्पर्श, मन पनि छैटौँ इन्द्रिय हो।
मनलाई पनि छैटौँ इन्द्रिय मानिन्छ। यो पञ्च इन्द्रिय ज्ञानेन्द्रिय भने जस्तै। तसर्थ यो इन्द्रियहरूको स्वभाव के हुन्छ? बाहिर दौडाउने हुन्छ। आँखा अरू के छ भनेर खोज्छ, कानले नयाँ कुरा के छ भनेर सुन्छ, मन अझै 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 भन्छ। यसैले कहिल्यै पूर्ण प्राप्ति हुँदैन। लीयते मनसि स्वयं, मनमा लीन हुनु, लीयते भनेको विलीन हुनु हो, आफैभित्र फर्किनु, समामित हुनु हो। यो जबरजस्ती सप्रेसन गर्ने होइन कि, इन्द्रियहरूलाई हिंसात्मक रूपमा रोक्ने होइन कि, बुझाइबाट, ध्यानबाट, कुरुमले जस्तै हो, कछुवाले जसरी खतरा हुँदा आफ्नो अङ्गहरूभित्र तान्छ, चेतनालाई बाहिरी वस्तुबाट हटाएर आफूभित्र फर्काउन सकिन्छ त? सक्छौ राम? यहाँ गुरुले रामलाई प्रश्न गर्नुभयो, सक्छौ? आफ्नो इन्द्रिय ग्रामीहरूलाई आफूभित्र केन्द्रित गर्न सक्छौ? आवाज सुन्छौ, शरीरले चिसो तातो महसुस गरिराखेको छ, विचार आउँछ जान्छ, त्यसलाई बिस्तारै बिस्तारै हेर्दै हेर्दै यो अन्तर्मुखीको यात्रा कहिले गरेका छौ? इन्द्रिय ग्रामो लियते हो, त्यसलाई भनिन्छ। तसर्थ मन शान्ति हो, टर्निङ पोइन्ट भनेको यही हो, मन शान्ति। मन सामान्यता तुलना गर्छ, स्मृति, पुराना स्मृति, कल्पनामा डुब्छ, डर, अपेक्षाले भरिएको हुन्छ। तर मन शान्त भयो भने के होला? प्रतिक्रिया कम हुन्छ। शान्त ताल, स्टिलले कस्तो हुन्छ, यसरी हेर्दाखेरि पुरै गहिराई देखिन्छ। त्यसै गरी पानी हल्लिँदाखेरि आफ्नो प्रतिबिम्ब देखिँदैन, पानी शान्त हुँदा प्रतिबिम्ब देखिन्छ। त्यस्तै गरी मन शान्त भयो भने मात्रै सत्य प्रकट हुने हो। तदा ब्रह्म, ब्रह्म भनेको त्यो शुद्ध अवेरनेस, मौन उपस्थिति, निराकार सत्य। त्यसपछि बल्ल के हुने त? त्यो प्रकट हुने हो। तसर्थ हेर राम, यो मन शान्त नभएसम्म, इन्द्रिय र मन स्थिर नभएसम्म हामी उच्च अवस्थामा प्रकट हुन सक्दैनौँ हो। त्यसैले यो इन्द्रिय सर्वेन्द्रिय ग्राम भनेको सर्व सबै इन्द्रियहरूको ग्रामहरूलाई, आँखालाई, कानलाई, नाकलाई, जिब्रोलाई, छालालाई र छैटौँ इन्द्रिय मनलाई पनि यो इन्द्रियहरूको ग्राम हो, बस्ती हो, कलेक्सन हो। इन्द्रिय ग्रामलाई हामीले आफ्नो वशमा राख्न सक्नुपर्छ। सबै इन्द्रियहरूको पुरा व्यवस्थापन आफ्नो अन्तर्यात्रामा गरायौँ भने मात्रै हामी पूर्ण शान्त अवस्थामा पुरा सक्न सक्छौँ। सेन्सरी सिस्टमले काम गर्छ तब हामीलाई संसारसँग त जोड्यो, अब संसारसँग मात्र जोड्ने होइन, आफूसँग जोड्ने काम गर्नुपर्छ। साधकले गर्ने नै त्यही हो। यदा सर्वे इन्द्रियो ग्रामो लियते मनसि स्वयं, इन्द्रियहरूको बाहिरी दौड अब कहाँ फर्किन्छ? मनमा फर्किन्छ। अर्थात् बाह्य आकर्षण अब कमजोर हुन्छ, अन्तर्मुखी अवस्था सुरु हुन्छ। त्यसैले यो सर्वेन्द्रिय ग्राम लियते हो, सम्पूर्ण मनको इन्द्रियहरूको, ज्ञानेन्द्रियहरूको र मनको सम्पूर्ण सेन्सरी सिस्टम आफैभित्र फर्काऊ, त्यही भन्नु खोजेको म। स्वत मनमा लीन बन, आफ्नै मनभित्र समावेश गर आफ्ना इन्द्रियहरूलाई भनेर यहाँ गुरुले रामलाई भनिराख्नु भएको छ। हो, आफै स्वयंमा फर्क, स्वयंको चिन्ह। इन्द्रिय ग्रामहरू, यो इन्द्रिय ग्रामहरूलाई बाहिरी संसारतर्फ बगाउनुको सट्टा आफूभित्र ल्यायो भने मात्रै लीयते मनसि स्वयं, आफैभित्र स्वत फर्क्यौँ भने मात्रै मन शान्त हुन्छ। मन शान्त माने हामीले निर्वाण प्राप्त गर्छौँ। मन शान्ते तदा ब्रह्म, मन शान्त हुनु भनेको नै ब्रह्म प्राप्ति गर्नु हो भनेर यहाँ गुरुले भन्नुभएको छ। यो गुरुले रामलाई भन्नुभएको कुरा अब हामीले कतिको मनन गर्छौँ आफ्नो जीवनमा, आफ्ना इन्द्रियहरूलाई कतिको वशमा राख्छौँ, त्यो हामीमा भर पर्छ। यति भन्दै बिदा हुन्छु। हवस् त, यहाँहरूको आजको दिन शुभ रहोस्। गणेश सुनार भाइ जय होस् भन्नुभएको छ, उहाँलाई पनि नमन गर्दै बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्, जय होस्।